अक्सर मान्छेहरूले नि हामीहरूलाई म तिम्रो साथ छु, म सपोर्ट गर्छु, केही दुःख सुख पर्यो भने मलाई याद गर्नु भनेर त्यसरी भनिराखेका हुन्छन् के। तर वास्तवमा हामीहरूलाई केही साह्रो अप्ठ्यारो पर्यो र उनीहरूलाई फोन गर्यो भने आफ्नै समस्याहरू देखाएर यताउता भनेर टालिदिन्छन्, होइन भन्नुहोस् त। तर कोही कोही एक दुईजना अन्जान मान्छेहरू हुन्छन् कि जो पनि अब हामीहरूलाई लाइफमा आएर हौसला दिने, केही साथ सहयोग गरेर आग बढ्नलाई मद्दत गर्ने।
ए
गाइस नमस्ते, welcome back to my new episode. कस्तो हुनुहुन्छ तपाईँहरू? होप सबैजना ठिकै हुनुहुन्छ होला। आजको कहानी हो एउटा परिवार। एउटा परिवारमा चाहिँ दुईजना छोराछोरी आमा बाबा थिए अरे। छोराछोरी चाहिँ सानो हुँदैखेरि बाबा चाहिँ बितेछन् अरे। छोराछोरी पनि सानै छन्, बाबा बिते। अब आमा त जसरी पनि आफ्नो छोराछोरीहरू हुर्काउनु छ, बढाउनु छ, होइन त। अब आमा त आफ्नो कर्तव्यबाट पछि त हट्दैन नि त, आखिर आमा त आमै हुन्छन्। बाबा बिते ऊ त्यस्तै अब दुःख सुख केटाकेटीलाई पढाउँदै अब बस्दै गरी नै राखेकी थिइन् अरे। त्यति बेलै उसको सानो काखाको नानी चाहिँ बिमार भइदिएछ अरे के। अब हेर्नुहोस् न, बाबा पनि त्यति बेलै मर्नुपर्ने, नानी पनि त्यति बेलै बिमारी हुनुपर्ने, होइन त। जे हुन्छ एकैचोटि हुन्छ कि। अब जति हामीलाई समस्याहरू आइपर्छ सबै एकैचोटि थपिँदै जान्छ। अन्त त्यो छोरी बिमारी भइन्, उनलाई हस्पिटल लिएर गएछन् अरे। अब हस्पिटलमा खर्च त्यही त हो, धेरै खर्च निक्लेछ अरे। अब कसरी दिनु, के गर्नु, अब यता बाबा भर्खरै बित्नु भएको त्यही पनि भनेर कस्तो लाग्यो अरे आमालाई चाहिँ। त्यही पनि अब आमा त हो, जसरी पनि अब त छोरीको उपचार त गर्नु नै छ, जहाँबाट जे गर भए पनि भनेर यताउता गरिन् अरे। अब कहीँबाट केही लागेन अरे।
उपाय
अनि उसले चाहिँ सोचेछिन् अरे, अब मेरो छोरीभन्दा मेरो गहना त ठुलो होइन भनेर यस्तो आएर दराजमा हेरेर उसलाई अब बिहेमा दिएको गहनाहरू हेरिछिन् अरे। अब झलझली त्यो दिनहरू याद गर्दै गर्दै गहना निकालेछिन् अरे। अब छोरी बचाउन छ, गहना राख्ने कुरा त आएन।
आएन।
उसको छोरालाई बोलाइछिन् अरे, छोरा तिमी जाऊ सोनारिकामा यो गहना लगेर देऊ, बाटामा जाँदाखेरि काहीँ पनि यो बट्टा चाहिँ खोलेर नहेर्नु नि, डाइरेक्ट लगेर सुनारीलाई दिनु। सुनारीले सोधेछन् भने आमा चाहिँ अब बहिनीलाई हेरेर बस्नुपर्छ, त्यही भएर छोडेर आउन पाउनु भएन र मलाई पठाउनु भएको भन्नु, जति पैसा दिन्छन् त्यो चाहिँ ल्याएर मलाई दिनु, बहिनीको उपचार गर्नुपर्छ भनेर त्यसरी आमाले भन्नुभएछ अरे। अनि छोराले चाहिँ हुन्छ भनेर सानो बिचरा नानी आमाको कुरै अनुसारले उसले चाहिँ खोलेन छ अरे, बाटामा कहीँ पनि खोलेन छ अरे। आमाले जस्तो भन्नुभएको थियो अब त्यसरी नै लिएर गएछ अरे। अनि सुनारीले चाहिँ यसो हेरेछन् अरे के, अनि भित्र लगेर पनि मजाले हेरेछन् अरे। अनि चुपचापै त्यो बट्टा चाहिँ ल्याएर छोरालाई ल्याएर दिएछन् अरे, त्यो बाबुलाई ल्याएर। अन्त त्यो बाबुलाई भनेछन् अरे, यो सुन लगेर तिमी आमालाई लगेर देऊ, यो सुन मलाई अहिले चाहिँदैन, बजारमा अब सुनको भाउ बिक्री नै छैन आजकल, बरु तिमी यो सुन दिने साटो यो घरमा लगेर राख, तिमी जहिले जहिले मेरो यहाँनिर आऊ, अब मेरो दोकानमा आऊ, एकछिन एकछिन कामसाम गर, त्यो काम गरेको बापत तिमीलाई म मूल्य दिन्छु, त्यही लगेर बहिनीको उपचार गर्दै गर्नु, जहिले अब काम गर्न आउनु भनेर त्यसरी भनेछन् अरे। अनि उसले चाहिँ लिएर आएछन् अरे बट्टा। अनि आमालाई भनेछन् अरे, आमा सुन चाहिँ बिक्री भाउ छैन अरे, बरु म वहीँ काम गर्न जाने भनेर बोलाउनु भएको छ भन्नुभएछ अरे।
यो।
अनि उसले चाहिँ त्यो सुनको बट्टा सँगसँगै पैसा पनि दिएर पठाउनु भएको थियो अरे, यो पैसा लगेर काम लगाउनु, भोलिदेखि मेरोमा काम गर्न आउनु, अब जसरी सक्छौ भनेर। अनि छोरा चाहिँ अब स्कुल जान्थ्यो अरे, स्कुलबाट आएर एकछिन एकछिन जति बेला अब टाइम मिलाएर आउने, अनि सुनारीलाई अब आफूले भ्याएसम्म के सक्छन् गर्ने सघाउने गर्दै गर्दै त्यसरी नै जान्थ्यो अरे। त्यतिकैमा छोरा चाहिँ ठुला भएछन् अरे के। जब अब उसले हाई सेकेन्डरी दिइसकेपछि चाहिँ त्यति बेला त ज्ञान आयो अनि ठुला भएछन् अरे। अनि त्यही सुनारीले भन्नुभएछ अरे, त्यति बेला मैले तिमीलाई सुनको बट्टा घुराएको थिएँ नि, त्यो बट्टा लिएर आऊ त भन्नुभएछ अरे एक दिन। अनि उसले चाहिँ हस् भनेर घरमा आएर त्यो बट्टा आमालाई फेरि माग्नु भएको छ, दिनु अरे भनेर मागेर लिएर गएछ अरे। अनि जाँदाखेरि किन चाहिँ यत्रो साल नमाग्नु भएको, अब किन माग्नु भएको होला, त्यही पनि बिचरा मेरी आमाको गहना हामीले काम पनि टार्यौँ, मैले त्यस्तो गर्न हुँदैन, कति अब सोखले राख्नु भएको थियो होला, के चाहिँ छ होला यो बट्टामा, त्यति बेला घुराएर पनि फेरि माग्नुभयो भनेर उसलाई चाहिँ अब त्यो बट्टा खोलेर हेर्न पुरा खुल्दुली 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 भयो अरे के। उसलाई चाहिँ अब मनै मानेन। अब जिज्ञासाहरू हुन्छ नि त, के होला कस्तो होला किन होला, ठुलो भइसकेपछि त अब अलिकति अब आफ्नो कर्तव्य पनि त छ, आमालाई सुखी राख्ने होइन त, आमाको गहना यसरी बेच्नु हुँदैन भन्ने ती सबै कुराहरूले पुरा खटपटिराखेको थियो अरे मन चाहिँ। अनि जेसुकै होस् भनेर उनले चाहिँ बट्टा खोलेर हेरेछन् अरे के। बट्टा खोलेर हेर्दाखेरि त छक्कै परेछन् अरे, पुरा आश्चर्यित लागेछ अरे, त्यो बट्टामा त नक्कली सुन पो रहेछ अरे। अनि त्यत्तिकै अब कुद्दै कुद्दै गएछन् अरे, सुनारीलाई भनेछन् अरे, यो बट्टामा त नक्कली पो सुन रहेछ त, तपाईँले त्यति बेला मलाई किन भन्नु भएन भनेर त्यसरी भनेछन् अरे। अनि सुनारीले चाहिँ भनेछन् अरे कि बाबु तिमी सानो थियौ त्यति बेला, अब तिमी बुझ्ने नै थिएनौ, मैले बाइचान्स अब यो बट्टाको सुन नक्कली हो, बिक्री हुँदैन यताउता भनेको भए तिम्रो त मनोबल पुरै टुट्थ्यो, आमालाई पनि त कस्तो लाग्थ्यो होला, तिमीहरूको त अब त्यत्रो ठुलो समस्या आएको थियो, बरु त्यो सुन अलिकति देखेर आमालाई पनि मसँग केही धन दौलत छ भन्ने एउटा उम्मिद जागिराख्छ र तिम्रो काम पनि हुन्छ भनेर त्यसै कारणले मैले त्यति बेला नभनेको हो। अहिले चाहिँ अब तिमी नै आफै जान्ने बुझ्ने ठुलो भयौ, त्यही कारणले मैले भनेको हो भनेर त्यसरी भनेछ अरे कि। अनि त्यो कुरा सुनेर उसलाई कति खुसी लागेछ अरे, आहा हो त है। त्यही भएर हामीहरूले चाहिँ अब कसैको मनोबल टुटाउनको साटो त्यसलाई हौसला प्रेरणा, त्यसलाई अब के सकिन्छ त्यतातिर दिनुपर्ने, त्यसलाई अझै आग बढाउनतिर लानुपर्ने गर्नुपर्छ होइन भन्नुहोस् त। अब त्यो कति महान के, अब नचिनेको एउटा सुनारीले पनि त्यत्रो हेल्प गर्यो, अब उसले त्यति बेला उसले नगरेको त होइन, आफ्नो त्यसरी बहिनी बिमारी हुँदा त पक्कै पनि उसले चिनेको जानेको कसले साथ सपोर्ट गर्छ भन्छ, उसलाई त गरे नै होला होइन त, कसैले साथ सपोर्ट नदिँदा पनि उसले दिने। त्यही भएर सबै मान्छेहरू पनि अब एउटै त हुँदैनन्, र पनि अब त्यसरी सपोर्टहरू गरेर हामीहरूले चाहिँ अगाडि बढ्नलाई हौसला दिनुपर्छ के, त्यसलाई केही उम्मिद दिनुपर्छ होइन भन्नुहोस् त। आजको कहानी चाहिँ त्यति नै थियो। कहानी कस्तो लाग्यो होला? मलाई चाहिँ एकदम मन छोयो, अब अलिकति रिलेटेड जस्तो पनि लाग्यो। तपाईँहरूको लाइफमा पनि काहीँ त्यस्तो अब कसैको हुनसक्छ, मेल खाएर केही अब मन दुखेको यताउता भएमा सरी, माफ माग्न चाहन्छु। कहानी राम्रो लाग्यो भने चाहिँ प्लिज मेरो लागि अब भिडियोलाई लाइक र पेजलाई फलो, युट्युबबाट हेर्नुहुँदैछ भने पनि सब्सक्राइब सबै थोक गरेर जानुहोला। यसले चाहिँ बेसी नै ठुलो हेल्प मिल्छ के। म चाहिँ अब यस्तै नयाँ नयाँ कहानी, मोटिभेसनल हिस्टोरी होस् वा यस्तै सब लिएर तपाईँहरूको सामने डेली आउने नै छु। आजको लागि चाहिँ यति नै थियो। कस्तो लाग्यो होला प्लिज कमेन्ट गरेर भन्नुहोला र आफ्नो साथी सङ्गीहरूसँग कसैसँग पनि सेयर गरेर जानुहोला। आजको लागि चाहिँ बाई बाई, तपाईँ आफ्नो केयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ है त।